दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु the media एक्सप्लोरमा। र अहिले म यहाँहरूलाई देखाइरहेको छु बुटवल र पाल्पा जाने बाटोको दृश्य। र म बुटवलकै सिद्धभन्दा अलिकति तल्लोपट्टिको दृश्य म यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु। र यतापट्टि म एउटा कुरा यहाँहरूलाई के जानकारी गराउँ भनेपछि यो हेर्नुहोस्, यो अहिले फुटपाथ एकदम राम्रो बनेको छ, तर अहिले बिचमा यो फुटपाथलाई यसरी भत्काइएको छ। उतापट्टि बाटोको जुन हेरिराख्नु भएको छ त्यो बाटो एकदम राम्रो बनेको छ। पहिला एकदमै धुलाधुली उड्ने एकदमै शास्तिपूर्ण बाटो थियो, तर अहिलेको अवस्थामा भन्नुपर्दा निकै राम्रो निकै सुन्दर बनेको छ। तर बिच बिचमा यसलाई अझै पनि बनेर सम्पन्न त भइसकेको थियो, तर अहिले यसलाई किन फुटाएको छ भनेपछि तपाईँको यता भित्रपट्टिको जुन पाइप छ, पाइप पानीको पाइप भित्र फुटेर फेरि उक्काएर अब त्यो पाइपलाई बनाउने क्रममा बनेको फुटपाथलाई फुटाउन पर्यो, उकाउन पर्यो। ठाउँ ठाउँमा देखिन्छ। म त्यो दृश्य पनि यहाँहरूलाई देखाउने प्रयास गर्ने नै छु। ल यसो अलि हामी अगाडि बढ्दै गरौँ। ल हेर्नुहोस्, यस्तो सुन्दर यति राम्रो बनेको छ। अब यति राम्रो भएको थियो, तर बिच बिचमा अब पाइप फुटेको कारणले यो बनेको फुटपाथलाई उकाउन पर्यो। त्यो निकै नराम्रो पक्ष हो। अब उकाइसकेपछि त्यसलाई फेरि बनाउनु पर्ने हुन्छ, तर बनाएको छैन। यस्तै साइडमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ म हजुरलाई एउटा कुरा जानकारी गराउँ। उकेको जुन फुटपाथ थियो यहाँ उकाइयो थियो। हेर्नुहोस्, योमा अब यस्तै राखिएछ। अब फेरि यसरी मर्मत गर्नुपर्छ भन्ने छैन, यस्तो अवस्थामा चाहिँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यसै गरी अगाडिपट्टिको दृश्य देखाउँ यहाँहरूलाई। अगाडिपट्टिको दृश्य देखाउने म प्रयास गर्नेछु। म यो चिडिया खोला साइडतिरको दृश्य यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु। अहिले म के खालको पाइप राखिसकेपछि भित्र फ्याट्टै फुट्ने रहेछ है। यस्तो राम्रो फुटपाथ बनिसकेपछि उकाउनु पर्ने भयो। अब यो अलि हिँड्नलाई सहज थियो, धुलाधुली अलि कम भएको थियो। यहाँ धेरै दर्शन गर्ने भक्तजनहरू यो बाटो हिँड्ने गर्छन्। यहीँ नजिकै सिद्धबाबा धाम पवित्र मन्दिर पनि रहेको छ र यसै क्रममा धेरै भक्तजनहरू यही बाटोको प्रयोग गरेर आउने गर्छन्। पहिला निकै शास्ति थियो, तर अहिलेको अवस्थामा भन्नुपर्दा अब राम्रो बनाए पनि फेरि टुटाल्ने, भत्काउने, तोडफोड गर्ने लगायतका सम्पूर्ण कार्यहरू चाहिँ भइरहेको छ। त्यो म यहाँहरूलाई जानकारी गराउँ। ल हेर्नुहोस्, त्यो निकै नराम्रो पक्ष हो। उकाउने, टोटाल्ने, फुटाल्ने ल ठिकै छ। पानीको पाइप चाहिँ अब फुटिहाल्यो। पानीको पाइप फुटिसकेपछि त्यो भित्र मर्मत गरेर माथिको जुन उकेको भाग थियो त्यसलाई फ्याटफुट पहिलाकै जस्तो बनाइहाल्नु पर्ने हो, तर त्यसै छोडिदिएछ, लथालिङ्गै जस्तो छ त्यस्तै छोडिदिने। ल हेर्नुहोस् दर्शक, म यतापट्टिको दृश्य यहाँलाई देखाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, अगाडि पनि त्यस्तै छ, अवस्था गम्भीर छ। अगाडिको अवस्था म देखाउँ यहाँहरूलाई। अब पाइप कति धेरै ठाउँमा फुटियो छ कि एक दुई ठाउँमा भए त हुन्थ्यो, तर धेरै ठाउँमा यहाँ पनि यस्तो भयो, यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ है। अब अवस्था अब फुटपाथ राम्रो थियो पहिला त, एकदम राम्रो यस्तै थियो, यस्तै हिँड्न मिल्ने थियो, तर बिच बिचमा पाइप फुटेर त्यस्तो लथालिङ्गै भएको छ। अब हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गर्नुहोला पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ। ल अब अगाडिपट्टि हेरौँ, अगाडिपट्टि फेरि कहाँ छ पाइप फुटेको त्यो पनि देखाउँ यहाँहरूलाई। अगाडिपट्टिको दृश्य देखाउँ यहाँहरूलाई। कतै छ भने म त्यो पनि जानकारी गराउने छु।
यति राम्रो सुन्दर बनाइसकेपछि पनि लास्टमा गएर भत्किने नै भयो र कहिल्यै आनन्द भएन भनौँ न। यी हेर्न सक्नुहुन्छ, सावधान पाइप मर्मत कार्य हुँदैछ। हेर्न सक्नुभयो कस्तो खालको पाइप राखिएको छ कि उतिखेरै फुट्यो। बनेको धेरै वर्ष पनि भएको छैन, यो धेरै दिन पनि भएको छैन, एक वर्ष पनि भएको छैन यो बनेको, तर यस्तो अवस्थामा पुगिसक्यो। ल यतापट्टि चाहिँ फुटेको देखिएन, तर त्यहाँ चाहिँ 3-4 ठाउँमा फुटेको हुनाले फुटपाथलाई भत्काइयो, उक्काइयो यो ब्लकहरूलाई र पाइपभित्र बनाएर माथि साथी माटोहरू हालेर राखिसकेपछि यो ब्लकलाई त्यही जस्तो अहिलेको अवस्था यस्तो छ यस्तै अवस्थामा बनाउनु पर्छ भन्ने छैन, त्यस्तै छोडिदियो छ, लथालिङ्गै छ। त्यो पनि म यहाँहरूलाई भनौँ यसै भिडियो मार्फत। ल हेर्नुहोस् यस्तो अवस्थामा छ। ल अब यतापट्टि चाहिँ ठिकै छ, यतापट्टि खासै केही देखिएन। र अहिले जानकारी म यहाँलाई के गराउँ भनेपछि यतापट्टिको जुन यो देखिराख्नु भएको छ, अब बुटवल गोल पार्क आउनै लाग्दाखेरि यो नजिकै एउटा बस पार्क रहेको छ। बस पार्क राम्रो राम्रो दृश्य बनाइएको छ, हेर्न सक्नुहुन्छ, निकै सुन्दर दृश्य बनाइएको छ। त्यो पनि राम्रो पक्ष हो। यो भर्खर भर्खर निर्माण भएर सम्पन्न भइसकेको छ। ल यतापट्टिको दृश्य देखाऊ। अब यतापट्टिको म यहाँहरूलाई त पहिल्यै पनि जानकारी गराइसकेकै छु भिडियोमा, र यस्तै यस्तै नयाँ नयाँ कुराहरूको म जानकारी यहाँहरूलाई गराउने नै छु। हेर्दै गर्नुहोला हाम्रै तपाईँको च्यानल हो यो, तपाईँ हाम्रै च्यानल हो यो the media explore. ल हेर्नुहोस्, अब यतापट्टि फुटपाथ निकै राम्रो। अब यता फुलहरू घाँसहरू अलिकति धेरै उम्रिएको छ, यसलाई निकै अब सुन्दर देखिए पनि अलिकति व्यवस्थित गर्नुपर्छ म भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ यसरी मान्छे हिँड्ने ठाउँमै यस्तो धेरै घाँसहरू उम्रिएको छ। अब यो बर्खा मौसमले गर्दा पनि होला यस्तो हुन सक्ने। ल दर्शकवृन्द, अब म यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। फेरि पनि नयाँ दृश्यमा यहाँहरूलाई नयाँ अपडेट गराउने नै छौँ। अहिलेको लागि धन्यवाद, फेरि भेटौँला। हस्त।